खुसी हुँदै खुसी हुनुहुन्छ? शक्ति छोड्दै 10 गुणा, 20 गुणा, 50 गुणा, 100 गुणा। पुरै पुरै नङ्ग्रा नङ्ग्रा साथमा। कुन शक्ति हो यो? अट्टहासको साथमा। अझै। यो बालिकालाई बाणी दिएर आउनुहोस्। पूर्ण रूपमा पाली बाणी दिँदै बाणी खोल्दै आउनुहोस् बालिकालाई। को माताजी हुनुहुन्छ? को हुनुहुन्छ तपाईँ? ल, म सुन्न चाहन्छु यो बालिकाको मुखबाट।
काली हो, काली।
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 काली हो।
सिद्ध काली हो। कहाँ रहने, कहाँ रहनुहुन्छ? कुन ठाउँमा, कुन स्थानमा निवास गर्नुहुन्छ काली?
मैदानको काली हुँ म, मैदानको।
मैदानको कुन ठाउँमा? अहिले यो नेपालको कुन ठाउँमा?
मैदान काली हो, मैदानी।
यो बालिकामा के विशेषता देखेर आउनुभयो? के छ विशेषता यो काली हो यो बालिकामा? माया गर्नुहुन्छ त? हो?
यसले कसैलाई अपराध चिताउँदैन।
सिद्धकाली, सिकाली। अब आसन लगाएर बस्नुहोस्, आसन लगाएर है। आसन लगाएर पूर्ण रूपमा आसनमा बस्नुहोस्। ल, यो बालिकाबाट तपाईँ के के चाहनुहुन्छ? कम्पनको साथमा कम्पन छोड्दै शरीरमा तपाईँका गणहरू, सम्पूर्ण गणहरूको साथ, गणनायिकाहरूको साथमा। कालीको त गणहरू हुन्छ होइन? कस्ता कस्ता गणहरू छन्?
सिद्ध सिकारी छ हो मेरो आसपासमा त। सिद्ध सिकारी हो। सिद्ध सिकारी हो, सिद्ध सिकारी, सिद्ध सिकारी हो म त।
हजुर, अब यो बालिकालाई तपाईँ के गर्न चाहनुहुन्छ ल भन्नुहोस्।
के गर्नु पर्दैन, निस्ध्यान गरे भने पुग्छ।
न्यासध्यान गरे पुग्छ। कस्तो आसन दिने? कस्तो आसन?
आसन, शुद्ध आसन।
शुद्ध आसन। अनि कस्तो रङको?
पहेँलो, पहेँलो।
पहेँलो।
पहेँलो। पहेँलो। पहेँलो।
पहेँलो वस्त्र, पहेँलो आसन हो, सबै पहेँलो हो। र यो बालिकाले कुन कुन बारबाट आसन लिएर आसन ग्रहण गर्ने ल भन्नुहोस्। कुन बारबाट आसन ग्रहण गराइदिउँ? यदि तपाईँले बालिकालाई राम्रो गर्छ भने मात्रै। जातिकालाई तपाईँले राम्रो गर्नुपर्ने हुन्छ, शुभ गर्नु पर्यो, उहाँको जीवनलाई उन्नत बनाउनु पर्छ।
कुनै पनि हानि नोक्सानी या कुनै पनि असुविधाहरू दिनु हुँदैन। त्यो बाचा बाँध्नुहुन्छ?
बाटो खोलिदियो न, बाटो खोलिदियो, बाटो बन्धन गरेको छ के।
कहाँनिर बन्धन गरेको छ?
यसको जिउ शरीर बन्धन गरेको छ।
बन्धन गरेको छ। म बन्धन खोलिदिन्छु है त। बन्द छ यहाँनिर, म खोलिदिन्छु है। खोल्दै आऊ, खोल्दै आऊ, पूर्ण शक्तिको साथमा आऊ, आउनुहोस्, खोल्दै गएको छ। एक देखि तीन गर्छु, तिनको गन्तीमा पूर्ण बन्धन खोल्दै गएको छ। एक, शरीरका सबै पछाडि अगाडि सबैतिर बाँधिएका सब ल, अब शरीरका सम्पूर्ण नेगेटिभिटिजहरू पूर्णमा खोल्दै। म एकदेखि तीन गर्छु, तिनको गन्तीमा डक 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 खुसी हुँदै, हाँस्दै, उफ्रिँदै, शरीरका सम्पूर्ण बन्धनहरू तोड्दै फ्याँक्दै आउनुहोस् सिद्धकाली माता। एक, अङ्ग अङ्गमा रोम प्रतिरोममा त्यो कम्पनको लहर छोड्दै, जसरी समुद्रको लहर फैलिन्छ त्यसै गरी फैलिँदै। दुई, तिन। शिरदेखि पाउसम्म बाँधिल्याऊ, सबै खोलिल्याऊ। सम्पूर्ण बाँधेका सबै बन्धनहरू सबै समाप्त भइसकेका छन्। पेटको बन्धन, पछाडिको बन्धन, दायाँ बायाँको बन्धन, सम्पूर्ण अङ्ग प्रत्यङ्गमा बाँधेर राखेको जुन बन्धनहरू थियो ती सबै बन्धनहरूलाई मैले मुक्त गरिदिएको छु। अब तपाईँ शरीरमा आउन सक्नुहुन्छ पूर्ण शक्तिको साथमा, ताकि उहाँ उत्रेर अरूको भूत भविष्य वर्तमान देख्न सक्ने बन्न सक्नुहुन्छ। हो कि होइन? ल, त्यो क्षमता ग्रहण गर्नुहोस्। पूर्ण दृश्य कसैको पनि सोध्ने बित्तिकै, अगाडि शिरमा हात राख्ने बित्तिकै या टच गर्ने बित्तिकै या उसको नाम लिने बित्तिकै उसको भूत भविष्य वर्तमान पूर्ण रूपमा थाहा हुनेछ। 3, 2, 1। जाग्दै उफ्रिँदै सिद्धकाली माता। ल, अब के भन्न बोलाउने तपाईँलाई? उहाँले जब आसन ल भन्नुहोस्। 2, 1, लाउनुहोस् फेरि। अब जगजग। के नाम मेरो? यो तपाईँ मूल स्वरूप हो, यो मूल स्वरूप हो। कस्तो छ मुद्राहरू? गणहरूलाई वरिपरि राखेर आफ्नो पूर्ण र असली स्वरूपमा आउनुहोस्।
बालिकाले के के चढाउनुपर्छ तपाईँलाई, के के गर्नुपर्छ, विधि विधान बताइदिनुहोस्।
बाघको आसनमा छु म त, बाघको आसनमा।
बाघको आसन त पाउन गाह्रो छ, हेर्नु, बाघको आसन गर्नु हुँदैन है, त्यो इलिगल कुरा हुन्छ। कुनै बाघ जस्तो देखिने कपडामा है त, है हुन्छ। कपडामा जुन बाघको जस्तो आकृति भएको, कलर भएको, रङ भएको कपडाको आसन बनाउँछ, हुन्छ? मान्नुहोस्, तपाईँ त्यसलाई ग्रहण गर्नुहोस्।
नरिवलको भोग चाहिन्छ मलाई, नरिवल।
नरिवलको भोग चाहिन्छ होइन त? ठिक छ, नरिवलको भोग पनि दिन्छ ल। कुन बार?
चाहिन्छ, नरिवलको भोग चाहिन्छ।
कुन बार दिनु पर्यो?
सोमबार कि मङ्गलबार।
सोमबार कि मङ्गलबार दिनु पर्यो नि त।
चाहिन्छ मलाई। मैले उत्रिन आँटेको त थियो, यसलाई छेकतुन गरेर यो उत्रिनु सकेन यसलाई।
अब आज उत्रियो नि होइन?
यसलाई
आज उत्रियो होइन?
रोकटोक गरेको थियो। यसलाई यसको आधा कल्चो भएको थियो यसलाई।
हो, रोकटोक गरेर राखेको थियो। कसले रोकेको थियो? रोकटोक गरेर राखेको थियो। म्युजिक चाहिँ बन्द गर्नु, म्युजिक गर्दा पनि समस्या हुन्छ। कसले रोकेर राखेको थियो?
हो, बोक्सी।
कताको? उतैको? ल, ठिक छ, ठिक छ। अब खुसी हुनुहुन्छ तपाईँ? अब आज उत्रिन पाएकोमा खुसी हुनुहुन्छ?
स्नान गरेर बस्नुपर्छ, चण्डी पाठ लाउनुपर्छ, चण्डी पाठ गरेर बस्नुपर्छ। त्यसको सपनामा अनि मात्रै आउँछु।
सपनामा होइन, बोलाएको यसै शरीरमा आउनुपर्छ।
सपनामा आउँछु, यसलाई जोहाना दिन्छु, यसलाई मन्त्र दिन्छु।
मन्त्र दिने, ठिक छ। अनि अरूको भूत भविष्य हेर्न लाग्दाखेरि यस्तै गरी आउनुहुन्छ, आउनुहुन्न? आउनुहुन्छ?
आउँछु, जतिखेर बोलायो त्यतिखेर आउँछु।
हो, ल। अब पुरा उहाँको कन्ट्रोलमा हुनेछ, हुन्छ? उहाँले चाहनुभयो भने मातालाई सम्झिनुहुन्छ, चाहनु भएन भने फेरि तपाईँ आफ्नो स्थानमा फर्किनुहोस्, हुन्छ? हुन्छ? 3 पटक सिद्धकाली माताको नाम लिनेछ, हुन्छ? हुन्छ? 3 बार नाम लिएर मातालाई स्मरण गरेपछि अगाडि उपस्थित हुनुहोस्। शरीरमा चढ्ने, शरीरमा आउने हो कि अगाडि उपस्थित भएर बताउने हो कि कसरी हुन्छ बताउनु होला है, हुन्छ? अनि अरू अब के चाहनुहुन्छ बालिकाबाट? भन्नुहोस्।
मलाई शरीर शुद्ध नभएकोले गर्दाखेरि यो आधा कल्चो भएको थियो।
अब यो शरीर त मलमूत्रले भरिएको हुन्छ, सधैँ अपवित्रै हुन्छ। हेर्नुहोस् है, जति धोए पनि जति सफा गरे पनि यो शरीर अपवित्र हो, सारा मलमूत्र विकारले भरिएको छ। आत्माको तत्त्व शुद्ध हुनुपर्छ, चेतना शुद्ध हुनुपर्छ। अघि तपाईँले भनिसक्नुभयो।
नखाने चिज त खानु भएन नि त।
के चिज?
शुद्ध भएर त बस्नु सक्छ नि त।
के चिज?
सक्दैन।
के चिज खानु भएन?
माछा मासु नखाइकन बस्नु पर्यो यसले, शुद्ध भएर ध्यान गरेर बस्नु पर्यो।
अब यस्तो छ, शुद्ध अब उहाँले के खानुहुन्छ खानु हुँदैन मलाई थाहा छैन, तर अब उहाँको इच्छा, उहाँको आत्माले जे माग्छ त्यो उहाँले खान पाउनुपर्छ, हो क्या? यो सृष्टि सबै जगदम्बेको सृष्टि हो होइन, महामायाको सृष्टि हो। त महामायाले जे जे यहाँ उपलब्ध गराउनु भएको छ त्यो त्यो व्यक्तिले खान्छ नि त, होइन र? हो।
जति शुद्ध भए यसको यति नै त्यति नै ज्ञान बढेर जान्छ। यसलाई शुद्ध भएर गइ बस्यो भने यो आफै शक्तिशाली भएर जान्छ।
अनि अब उसलाई पीडाहरू दिने, शरीरहरू दुख्ने, अप्ठ्यारो हुने, कठिन हुने, त्यो सबै हटाइदिनुपर्छ आजैबाट, हुन्छ? हटाउँदै लैजानुहोस् सबै अहिले नै। हटाउनुहोस्। आफै सेल्फ हिल गर्न सक्ने क्षमता आउनु, सेल्फ हिल गर्न सक्ने क्षमता आउनु, सेल्फ हिल गर्न सक्ने क्षमता अब तपाईँमा आइसकेको छ, अनुभूति गर्नुहोस्। आफू।
आफूले आफूलाई कुनै पनि नराम्रो भएको कहीँ पनि छ भने त्यो सबै हटाउन सक्ने क्षमता तपाईँमा आइसकेको छ। सकिन्छ। टेन्सन नराख्नु। बिदा हुन चाहनुहुन्छ? सिद्धकाली माता, सिद्धकाली माता आउनुहोस्। लाउँदै आउनुहोस्। शरीरमा जो छ, ल कुन शक्ति बसेको आउनुहोस्। कम्पन छोड्दै आउनुहोस्। 3, 2, ल मैले बाणी खोलिदिन्छु, अहिले मैले बन्द गरेको थिएँ, अब खोलिदिन्छु है। 3, 2, 1, ल बोल्नुहोस्, बोल्न सक्नुहुन्छ, बाणी खोलिदिइसकेँ। को हो? बोलीमा आउनुहोस्, शब्दमा। को हो? पूर्ण शक्तिको साथमा कम्पन छोडेर आउनुहोस्। ल आसन जमाउनुहोस्, आसन, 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 आसन जमाउनुहोस्। आउनुहोस्। अट्टा छोड्दै उहाँलाई हेर्नुहोस् एकपटक। ल माता, उहाँ समात्नुहोस् उहाँलाई। ल हेर्नुहोस् त शरीरमा के के जगेको छ। ल आउनुहोस्, पूर्ण रूपमा बाणीको साथमा आउनुहोस्। ल।
यसले ज्ञान किन सिक्यो? यसले ज्ञान किन सिक्यो? यसले ज्ञान किन सिक्यो? तैँले ज्ञान किन सिकिस्? हँ? तैँले ज्ञान किन सिकिस्? तँ आधा कल्चो भएर बसेको छस्, पूर्ण भएको छैनस्। तैँले किन ज्ञान सिकिस्? तैँले ज्ञान किन सिकिस्? हँ? हँ?
कसले सिकायो? गुरु को हो?
किन सिकिस् तैँले? हँ? तैँले ज्ञान किन सिकिस्? भन। हँ? भन यहाँ। भन।
अझ अगाडि सर्नुहोस्, शिरमा हात राख्नु मात्रै है। नो, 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 शान्त, शान्त, शान्त।
हँ? छोडेर जान्छस्, जाँदैनस्? छोडेर जान्छस्, जाँदैनस्? हँ?
यता आउनुहोस्। पूर्ण रूपमा आउनुहोस्, शरीरमा आउने, आइहाल्नुहोस् अहिले नै। आइहाल्नुहोस्।
सिक्छस्? यस्तो नराम्रो ज्ञानहरू सिक्छस्?
सिक्ने, नसिक्ने हो ज्ञान अब। शरीरमा जो बस्नु भएको छ।
सिक्छस्?
सबभन्दा शक्तिशाली को हो? यो बस्यो, यही आउनु। हो, कम्पन साथमा कम्पन दिएर, पूर्ण कम्पन दिएर। ल यो हो भनेर सबै सत्य बताउनुहोस्।
सासु हो, सासु। यसलाई सिकाउन खोजेको, मान्दैन यो, यो मान्दैन। सिकाउन खोजेको।
आधा कल्चो त सिकाइसकेछस् त तैँले।
सिक्दैन भन्छ, सिक्दैन भन्छ, सिक्दैन भन्छ। मेरो ज्ञान लिन भन्छ, मेरो ज्ञान लिन भन्छ। मेरो छोरीलाई दुःख दिएको।
आधा कल्चो सिकाइसकेछस्, हाँसस्, हाँसस्। कि पुरा सिका, कि होइन भने हटेर जा। कि पुरा सिका, होइन भने हटेर जा।
सिक्दैन भन्छ, सिक्दैन भन्छ, सिक्दैन भन्छ, सिक्दैन भन्छ। ज्ञान लिन भन्छ, मेरो ज्ञान लिन भन्छ, मेरो ज्ञान लिन भन्छ। अन्जानमा सिकेपछि नजानेर बुझेको छैन यो, अझै, अझै बुझेको छैन, अझै बुझेको छैन।
तेरो ज्ञान विद्या, तेरो तर्समा फिर्ता लैजा।
यसलाई थाहा छैन, अझै यसलाई थाहा छैन, के हो ज्ञान भनेर थाहा छैन, यो ज्ञान थाहा छैन, यो ज्ञान थाहा छैन। यसलाई मैले अन्जानमा सिकाउन खोजेको, तर बुझेन जाँदैन। मान्दैन।
आजको दिनबाट फिर्ता लैजा। तेरो शाखा सन्तान, तेरो परिवारबाट सबैबाट फिर्ता लैजा। पुरा सिका ल। आधा कल्चो छोड्छस्, बाउलाई धताउने बनाउँछस्।
सिक्दैन, सिक्दैन।
अबदेखि दुःख दिन्छ दिँदैनस्, तेरो विद्या सबै फिर्ता लैजा।
जान्छस् अब? के गरेर फर्किन्छस्? तेरो विद्या लिएर जान्छस्? हँ?
दिदी, ओ दिदी, जान्न मान्छे गर्दैन मान्छे मान्दैन, मैले भनेको।
अब
भुत्लाएर पठाऊ।
यस्ता मैले बिगार्न खोजेको, म जस्तै बनाउन खोजेको, तर सकिनँ।
अनि अब के गर्ने ल? अब यसलाई, अब यो शक्तिलाई तानेर छोडिदिनुहोस् तपाईँले। खालि मात्र पूर्ण रूपमा तानिदिनुहोस् शरीरबाट, समातेर सब शक्तिलाई तानेर निस्तेज बनाइदिनुहोस्, सम्पूर्ण शक्ति खिचिदिनुहोस् है, शक्ति खिचेर उडाइदिनुहोस् शरीरबाट, स्तम्भित गरिदिनुहोस्। अब कहिले पनि नआउने जानुपर्छ, सधैँको लागि शरीरबाट ध्वस्त गरिदिनुहोस्। मन्त्रद्वारा पूर्ण रूपमा ध्वस्त गरिदिनुहोस् त्यसलाई। ल दुईजना दुईतिर छ्याक्कै छाङ्ग भयो त, ठ्याक्कै छोड्यो। त्यो गाह्रो कुरा होइन कि, त्यो आउनु छोड्दै छोडेन, शरीर आउनु गयो नि होइन। तपाईँ नाम के भन्नु त? रियालिटीमा आइसक्नु त्यो काम तपाईँले गरिदिनु भयो।
मलाई चाहिँ आउँछ अनि मालाहरू जप्यो, हाईहरू आउने, अनि अब गुरुले दिनुभएको मन्त्रहरू पढ्थेँ, जप्थेँ होइन। अनि आफूलाई चाहिँ त्यो भित्रबाट चाहिँ यसरी देवीहरू आउनुभएको छ होला जस्तो हुन्छ नि एउटा भित्र हो, त्यस्तो हुन्थ्यो।
पहिला त्यस्तो
आउनु चाहिँ त्यसरी आउनुहुन्थ्यो, तर भित्रबाट चाहिँ मेरो शरीरमा त्यसरी आउनुभएको छ होला जस्तो लाग्थेन क्या मनमा। अनि नराम्रो एकदम नानीहरू सपनामा देख्ने, भगवान्ले चाहिँ कहाँ कहाँ उडाएर कहाँ कहाँ लानुहुन्थ्यो होइन। र फेरि नानीहरू देख्ने सपनामा आएर जिउमा छ्याप्पै आएर बस्ने हो, त्यस्तोहरू थियो कि नराम्रै नै त्यो दुःख दिएर होला त्यस्तो हुन्थ्यो।
ठिक।